टिचिङ गरिराखेको मान्छे आइएनजिओमा कसरी चाहिँ जानुभयो?
स्कलरसिप लिन जाँदा एउटै लुगा लाउँदो रहेछ कि त्यही अलि राम्रो थियो आफ्नो, अरू बेला कस्तो थिएन। यो मान्छे गरिबै हुनुपर्छ, यसलाई त जागिर चाहिन्छ होला, यसलाई जागिर दिनु पर्ला भनेर सोचेछन्।
अब तिमी क्रिस्चियन होइनौ, त्यसले गर्दा तिमीलाई योभन्दा माथि जानलाई अलिकति गाह्रो हुन्छ भन्ने जस्तो कुरा त्यस्तो हुन्छ बाहिरी संस्थाहरूमा, त्यस्तो अलिकति देखा पर्ने हो सर?
हुन्छ।
युएनहरूको त फेरि अलिकति यो त बम बारुदसँग खेलेर त्यसलाई त डिस्पोज गर्नेदेखि लिएर होइन, शान्ति क्षेत्र कायम गर्ने, यसमा त फेरि धेरै कुराहरू हुन्छन्।
मृत्युको नजिक चाहिँ सुडानमा गएपछि धेरै पटक परे। अनि एकचोटि त एउटा रकेट झ्याम्म झऱ्यो, मैले सोचेँ सबै खतम भयो होला, म पनि खतम भएँ भन्ने सोचेको छ। तर मैले कसरी सोचेको छु त, मर्यादा छैन होला भन्ने भयो।
त्यो आतङ्ककारीहरूले नै त्यो नगर्ने?
आतङ्ककारी केही पनि गरेनछन् हाम्रो चाहिँ अफिस।
क्यानाडाको चाहिँ केही लिस्टमा हुनुहुन्छ कि?
केही कुनै कुनै उसमा चाहिँ आउँछु म।
क्यानाडालाई नै पर्मानेन्ट बनाउँछु भनेर चाहिँ किन सर त्यो?
मेरो एउटा बाध्यता त मेरो बच्चाहरू मसँगै हिँडे, सही जहिले पनि इन्टरनेसनल स्कुलमा पढे, नेपाली चाहिँ पढेनन्, लेख्न पढ्न जान्दैनन्।
सरले चारवटा कि तिनवटा बुक अहिले एमाजोनतिर पनि अनलाइनमा पब्लिस गरेर हामीले हेर्न सक्छौँ।
तिनवटा पब्लिस भइसकेको छ। सुरुमा लेख्न थालेको मैले चाहिँ मेरा नातिहरूको लागि भनेर हो, यो एनजिओको लागि लेखेको किताब हो।
गरिब विद्यार्थीहरूको लागि भनेर छात्रवृत्ति योजनाहरू लिएर आउनु भएको छ।
म आफू जम्मै छात्रवृत्तिमा पढेँ।
सरले नेपाल भन्ने बित्तिकै के सम्झिनुहुन्छ?
त्यो सिधा मान्छे, छलकपट नगर्ने मान्छे, यस्तो चाहिँ मनमा आइहाल्छ। गाउँ आफ्नै गाउँ सम्झिन्छ पहिला।
वाक्य।
Powered by
Neplify, One Nation, Global Connection.